साफ च्याम्पियनसिपमा नेपालले इतिहास बनाएको छ। लिग चरणको अन्तिम खेलमा अन्तिम समयमा गोल गर्दै बङ्गलादेशसँग 1-1 गोलको बराबरी गरे पनि नेपाली टिमले साफको इतिहासमा पहिलो पटक फाइनलमा स्थान बनाउन सफल भयो। नेपाली समर्थकका लागि माल्दिभ्सबाट निकै सुखद खबर आएको छ। नेपालले खेलमा एक गोलले पछि परेको अवस्थामा खेल बराबरी गर्दै इतिहास बनायो। नेपाललाई हारबाट जोगाउन अञ्जन विष्टले पेनाल्टीमा गोल गरे। माल्दिभ्सको माले रङ्गशालामा भएको खेलमा नेपाल सुरुवातमा नै एक गोल खान पुग्यो। खेलको दोस्रो मिनेटमा नै नेपालले फ्रीकिकको अवसर पाएको थियो, जसलाई सुजल श्रेष्ठले निकै फितलो प्रहार गरे। खेलको आठौं मिनेटमा सुमन गौतमले फल गरेपछि पाएको फ्रीकिकमा बङ्गलादेशले गोल गर्न सफल भयो। उसका लागि मोहम्मद सुमन रेजाले गोल गर्न सफल भएका थिए। डी बक्समा रेजालाई नेपाली खेलाडीले मार्क गर्न सकेनन्, जसका कारण फ्री हेडर गोल गरे। 15 मिनेटमा नेपालले सुन्दर गोलको अवसर गुमायो। गौतम श्रेष्ठले डी बक्समा मिलाइदिएको बलमा रोहित चन्दको प्रहार पोस्टको नजिकै माथिबाट बाहिरियो। 19औं मिनेटमा बङ्गलादेशका राकिबको प्रहार फ्रेम बाहिर रह्यो। पहिलो हाफको इन्जुरी समयमा नेपालका आयुष घलानले अवसर पाए पनि त्यो पनि गुमाउन पुगे। रोहित चन्दको क्रसमा आयुष घलानको हेडर पोस्टको माथिबाट बाहिरियो, जसका कारण नेपाल पहिलो हाफमा 1-0ले पछाडि पर्यो। दोस्रो हाफमा नेपालले केही आक्रामक खेल खेलेको थियो। 49औं मिनेटमा आयुष घलानको फ्रीकिक प्रहारलाई बङ्गलादेशी गोलकिपर अनिसुर रहमानले पञ्च गरे। 53 मिनेटमा नेपालले गोलको नजिकै पुगेर पनि चुक्न पुग्यो। अनन्त तामाङबाट आएको हेडर बललाई आयुष घलानले डिबक्समा गरेको हेडको प्रयासलाई बङ्गलादेशी गोलकिपर अनिसुरले उत्कृष्ट बचाउ गरे। त्यसको दोस्रो मिनेटमा नै नेपालले दोस्रो गोल खानबाट जोगियो। बङ्गलादेशका सुमन रेजाको प्रहारलाई गोलकिपर किरणले उत्कृष्ट बचाउ गरे। ओन भर्सेस ओनको अवस्थामा किरणले बचाएका थिए। 64 मिनेटमा बङ्गलादेशका रेजाले गरेको प्रहारलाई फेरि किरणले जोगाए। 86 मिनेटमा नेपालले पेनाल्टी पायो। डिबक्समा अञ्जन विष्टलाई लडाएपछि रेफ्रीले पेनाल्टी दिएका थिए, जसलाई अञ्जन विष्टले नै गोल गर्न सफल भए। खेलको अन्तिममा गोल फर्काए। अब नेपालले फाइनलमा भारत र माल्दिभ्सको खेलबाट फाइनलमा पुग्ने टिमसँग खेल्नेछ।
एकदम पोजिटिभ नोटमा हेरिरहेको थिएँ। अनि यस्तो यो लाइभ सिक्वेन्स भनेको यस्तो हो कि इन्डिया विरुद्ध जुन नेपालले खेल्यौँ एकदम गलत रणनीतिमा हामी खेल्यौँ। हामीलाई हार्दा केही पनि फरक पर्दैन थियो। हाम्रो कोच त्यस्तो एक्सलेन्ट कोच किन त्यो गेममा त्यसरी चुके, म आफै छक्क परेको छु। किन नेपालले इन्डियासँग हारेको भए पनि केही फरक पर्दैन थियो क्या। हामी त्यस्तरी डराएर त्यस्तो डिफेन्सिभ खेल्नु जरुरी थिएन। जुन पहिलो दुई खेलमा एउटा मोमेन्टम बनाएको थियो नेपालले, त्यो मोमेन्टम चाहिँ इन्डिया विरुद्ध जब रणनीति नै परिवर्तन गरियो एकदम त्यो मोमेन्टम चिप्लियो। त्यो भएपछि अब बङ्गलादेश विरुद्धको खेलमा फेरि पहिलो दुई गेमको मोमेन्टम ल्याउन एकदमै गाह्रो भयो। त्यो गाह्रो कुरा पनि हो। जहिले पनि कुनै टुर्नामेन्ट खेल्न जाँदाखेरि तपाईँ एउटा सिस्टम, एउटा तपाईँको स्टार्टिङ 11 या भनौँ स्टार्टिङ 13 भन्छु म चाहिँ होइन, त्यसमा स्टिक भएर त्यो स्ट्राटेजीमा स्टिक भएर स्टिक हुनुपर्छ क्या। तर त्यहाँ इन्डिया विरुद्ध उहाँ चिप्लिँदाखेरि आज गाह्रो भयो। हामी यार 82nd 83rd मिनटमा त टुर्नामेन्टबाट बाहिरिसकेका थियौँ। That was such a sad moment. म त यार घिटी घिटी भइसकेको थिएँ नि यहाँ, सास अड्केर तनाव है। अनि I was खुसियाली अन्जनको त्यो cool calm finishing penalty kick हो, त्यसले यति खुसी दियो। बङ्गलादेश कहाँ चुक्यो भनेर यदि तपाईँ सोध्नुहुन्छ भने बङ्गलादेशको विनिङ स्ट्राटेजी पनि के थियो त, फिजिकल थियो, र आज लुजिङ पनि त्यही फिजिकल गेमकै कारण भयो। त्यहाँ अन्जन विष्टलाई, I think Anjan विष्टलाई नै फल गरिएको थियो जस्तो लाग्छ मलाई चाहिँ। त्यो डिपोजिट त फल गर्नुपर्ने जरुरी थिएन। र गेमभरि पनि जुन प्रकारको फिजिकल डोमिनेन्स बङ्गलादेशको रह्यो र यो टुर्नामेन्टभरि पनि त्यो नै आखिर उनीहरूको लागि घातक साबित भयो। हो, 82nd मिनटसम्म त त्यही चिज सफल साबित भएको थियो, तर त्यस पश्चात त्यही चिज असफल साबित भयो। अचम्म छ क्या यो फुटबल भन्ने कुरा है। So that particular foul, that particular physical presence and that was not needed. Bangladeshi गोलकिपरले red card खाएर जानु, नेपालले 9 मिनटमै गोल खानु, नेपालले प्रयास गरिराख्नु, and Navyug Shrestha, what the hell was he doing? यति धेरै अफसाइड भए कि if I was a coach, मैले पहिलो खेलाडी निकाल्ने भनेको नवयुग श्रेष्ठ हुन्थ्यो आजको खेलबाट। Though he's an excellent player, तर आजको उनको त्यो डिफेन्सिभ बङ्गलादेशी लाइनको त्यो डिफेन्सिभ लाइनको मार्किङ रिड नै गर्न सकेनन्। यतिचोटि अफसाइड भए, यतिचोटि अफसाइड भए। He just had a very bad day. He should have been replaced very धेरै अगाडि नवयुग रिप्लेस हुनु पर्थ्यो होइन, डागी अगाडि आउनु नै पर्थ्यो। But finally Anjan Bista, that particular goal.
The whole team, Rohit Chand, Ananta, effort from everyone was amazing. Finally, we are in the final. साला फाइनलमा त पुगेर पुगेन क्या, जित्नु पर्यो च्याम्पियनसिप यसपालि चाहिँ नेपालले नै जित्नु पर्यो। That's all I have to say. Nepal has to win the championship. के मलाई चाहिँ कस्तो भइरहेको थियो नि, त्यो डेजाभु भन्छौँ नि हामी अङ्ग्रेजीमा, डेजाभु सिचुएसन। त्यो 1999को साफ फुटबल, त्यति बेला सार्क गेम्सको फुटबलको फाइनलमा आफूले कमेन्ट्री गर्दाखेरि, मैले कमेन्ट्री गर्दा बङ्गलादेश विरुद्ध त्यही 1-0 गोलले हारेको हुन्छ नि, त्यो झलझली दिमागमा होइन, आफूले कमेन्ट्री गरिरहेको छु, अब 50-50 फेयरली कमेन्ट्री गर्नुपर्ने, त्यो नसकेको क्या, नेपाल हारेको छ, रगत उम्लेको छ होइन, त्यस्तो भएको थियो। त्यस्तै भइरहेको थियो 82nd मिनटसम्म। धन्न लक ह्यापन्ड टु नेपाल र पुग्यो यार फाइनल। तर यार च्याम्पियनसिप चाहिँ जित्ने हो, हङ्गर वाज अलवेज there, हामीलाई जित्नु नै छ, साफ च्याम्पियनसिप जित्नु नै छ, जित्नु नै छ भएर त्यो हङ्गर भएको चाहिँ धेरै समय भएको। तर right strategy, right coach with winning attitude, अनि एउटा हुन्छ नि रिस्क लिन्छु भनेर लिने क्या, ल मिस्टेक गरे पनि मैले नै मिस्टेक गर्ने हो, जितायो भने मैले नै जिताउने हो भनेर त्यो रिस्क लिन सक्ने आँट भएको कोच चाहिँ पहिलोचोटि आयो। अरू सबै कोचले चाहिँ सेफ लाइन खेल्थ्यो क्या, म सेफ खेल्छु, जित्न पनि सक्छु हार्न पनि सक्छु भन्थ्यो। तर अल्मुताइरी त्यो होइन। उनले जस्तो मलाई लागेको थियो इन्डिया विरुद्ध म कोच भएको भए त अल एन्ड अल मैले फुल गेम नै जित्ने गरेर खेल्दिन्थेँ, किन हारेर हामीलाई कि हारेर केही असर पर्नेवाला थिएन नेपाललाई, हारेर पनि यही सिचुएसन आजको सिचुएसनमा पुगिन्थ्यो होइन। तर हार्नको लागि या ड्र गर्नको लागि गेम गयो क्या इन्डिया विरुद्ध। But he took the risk. पहिलो दिन दुई खेल he took the risk, it paid off. तेस्रो खेल it did not pay off. Now finally with जोस जागर and everything it pays off. So being a coach, being a leader, you take that risk. And he took that risk. And finally, we have a coach who takes risk. And I like it. मलाई चाहिँ मोमेन्टम अझै इन्डियाको राम्रो लागिरहेछ। उनीहरू बिस्तारै चुल्लिरहेको छ क्या होइन। नेपाल चाहिँ एकैचोटि सगरमाथाको टुप्पामा थियो, झर्न थाल्यो, तर धन्न बिचमै अड्क्यो, फेरि उक्लेला होइन। इन्डिया चाहिँ बिस्तारै चढिरहेछ क्या, they are picking up. That's very dangerous in a tournament. जहिले पनि के भनिन्छ भने तपाईँ अमेजिङ स्टार्ट गर्नुभन्दा तपाईँले अमेजिङ फिनिस गर्नु जरुरी छ। इन्डियाले त्यही गरिरहेको छ। माल्दिभ्स अर इन्डिया, मलाई लाग्छ यसपालि चाहिँ ट्रफी नेपालको हो। It doesn't matter जो आए पनि जित चाहिँ फाइनलमा नेपालकै हुनेछ। डेफिनेटली हिरो नै साबित हुन्छन्, the way he's guided the team. अनि जुन कन्फिडेन्स र जुन गेम नै नेपालले खेल्छ नि, त्यो कन्फिडेन्स सायदै हामीले यत्रो लामो समय फुटबल हेऱ्यौँ नि, बुजुर्गदेखि हेरे यार, कमल थापा, गणेश दाई, रूपक शर्मा दाईहरूको समयदेखिको, हाम्रा आफ्नै दाई अजर अधिकारी, मणि शाहदेखिको ब्याचदेखिको, बसन्त थापा, राजन रायमाझीको ब्याच, त्यसपछिको आएर के अरे अनन्तहरू बिस्तारै ग्रोअप हुँदाखेरिदेखिको ब्याच हामीले हेर्दै आएको। तर जुन confidence of passing the ball and intelligence with the ball and without the ball, we're seeing it for the very first time. त्यो टिम गेम, त्यो confidence level, confidence to switch the ball, understand the game. I think this is a magical time for Nepal. अनि उनी हिरो हुनु सही हो भन्छु म त, यसले पोजिटिभनेस लिएर आउँछ। अब चाहिँ एन्फाले फुल्ली ब्याकअप उनलाई नै गर्नुपर्छ। They should give him the environment which he needs, किनभने उनी अलिकति बौला बौला कोच हुन्। बौला के कारणले त? प्यासनको कारणले। म पनि अलिअलि बौला बौलै छु, मलाई रिस उठ्छ चाँडै, किनभने प्यासनेट मान्छे अलिकति चाँडै रिसाउँछ होइन। अनि राम्रो गर्न खोज्दाखेरि अर्को त्यो बाठो मान्छेले चाहिँ त्यो घुमाउन खोज्छ नि सिचुएसन, तब रिस उठ्छ हामीलाई एकदमै होइन। So he is a passionate guy, he's very passionate about football, and we should just let him have that particular environment. We should all be behind him.